हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, सबैजनालाई चाहिँ एक मुष्ट नमस्कार छ फेरि पनि। अहिले चाहिँ हामी फुटबलको ग्राउन्डमा छौँ साथीहरू। कोरियाको यो फुटबल ग्राउन्डबाट मैले तपाईहरूलाई चाहिँ भिडियो बनाएर ल्याएको छु साथीहरू। आज आइतबारको दिनमा, बिदाको दिनमा हामी सम्पूर्ण नेपाली साथीभाइहरू मिलेर कोरियन टिमसँग चाहिँ फुटबल खेलिरहेको छौँ अहिले। नेपाली टिम अनि त्यस पछाडि कोरियन टिम, कोरियन टिममा चाहिँ कोरियन अनि त्यस पछाडि अरू विदेशीहरू पनि छ, किनभने त्यहाँ चाहिँ सङ्ख्या नपुग्ने भएको कारणले गर्दामा अरू विदेशी पनि मिसिएर खेलेको अवस्था छ साथीहरू। आज चाहिँ एकदमै नेपाली साथीहरूको प्रस्तुति एकदमै राम्रो भएको छ, जसमध्ये हाम्रो रोशन सरको एकदमै राम्रो प्रस्तुति रहेको छ भने अरू साथीहरूको पनि त्यस्तै देख्न सक्छौँ हामी। हाम्रो आज नयाँ साथी आउनुभएको छ, नेपालदेखि भर्खरै आउनुभएको साथी हुनुहुन्छ। त्यस पछाडि हाम्रो यता भीम सर हुनुहुन्छ, त्यस पछाडि अनि सम्पूर्ण भाइहरू पनि सँगसँगै छन् साथीहरू। एकदमै राम्रो। हाम्रो अस्ति भर्खरै आएका भाइहरू यिनीहरू चारजना भाइहरू चाहिँ एकजना चाहिँ भित्र टिममा परिसकेको छ, गेम खेल्दैछ भने तिनजना भाइहरू चाहिँ यतातिर बसिरहेको छ। आउनु साथीहरू, हाम्रो म्याच के कस्तो अगाडि बढिरहेको छ भनेर हेरौँ। अहिले चाहिँ एकदमै नेपाली टिमले लगभग अहिलेको अवस्थामा 3 गोल हानिसकेको छ भने कोरियन टिमले चाहिँ 0 गोल हानेको छ। हेलो साथीहरू, हामी चाहिँ अहिले म्याच सकेर, फुटबल गेम सकेर अहिले घर जान बाटोमा छौँ। गाडीमा जान लागेको आज चाहिँ यहाँ सबै भाइहरू सँगसँगै। अब चाहिँ हामी बाटोमा अब माथि चोकमा गएर चोकमा चाहिँ ट्याक्क एकछिन बसेर सबै साथीभाइ चाहिँ एकछिन दुःख सुख गफ गर्दै नास्ता पानी खाएर त्यस पछाडि अनि घर जाने छौँ। त्यसका लागि हाम्रो सम्पूर्ण साथीहरू चाहिँ त्यहाँ चाहिँ एउटा जक्सन जस्तो भनौँ न, त्यहाँ बस्नेछौँ साथीहरू। आउनुहोस्, हाम्रो भिडियो क्रमशः हेर्दै जानुहोस्, कस्तो छ के छ अन्तिमसम्म।
साथीहरू फुटबल खेलेर आएर हामी सबैजना साथीभाइहरू चाहिँ होइन, फुटबल ग्याङ चाहिँ यसरी रमाइलो गरिरहेको छौँ। ट्याक्क फिल गुड खाएर हो साथीहरू। म चाहिँ यता छु, युट्युबर।
केटाहरूले यहाँको गर्मी थाहा नै छैन, अब बल्ल थाहा पाउँछ।
अब हुन त उसले त अलि भोजपुर हानिसक्यो।
के छ भाइ, ठिक छ नि?
यस्तो हो नि त, यहाँ अब जताततै पिच यहाँ थोरै गर्मी भए पनि यो पिचको तातोले गर्दाखेरि बाहिर निस्किनु सक्दैन क्या।
दामीमा छ, ठिक छ। ए साँच्ची त्यहाँ साथीहरू, यो पिज्जा आउँदैछ हौ, हाम्रो पिज्जा आउने गाडी गयो त्यो।
ए यस्तो गर्ने
ल ल केटाहरू सबै ल दामी, आमामा ल
यसको अचारहरू कहाँ छ?
चिकन पिज्जा निकाल निकाल।
कान्छ त्यसरी
यो चाहिँ जाँडो है साथीहरू।
म खाने हो
यो चाहिँ साथीहरू फिल गुड बियर हो।
दुई खालको छैन।
गेम खेलेर आएर यसरी रमाइलो गर्छौँ हामी। ताने ताने ल
के अरे नुनहरू कहाँ छ? नुनहरू
मुलाहरू
त्यो कबिनलाई छिटो बोलाउनु पऱ्यो क्या, भरे सकेर आएपछि के त हड्डी मात्रै दिने हो।
खाइदिनु पऱ्यो नि साथीहरू।
हल्का भइरह्यो आज। ग्रुपमा जान्छ हाम्रो ग्रुपमा को को याद छ खबर गर न।
सिजन दाइ तपाईँहरू पछाडि पर्नु भयो नि त।
झन् यहाँ कोरियनहरू क्यामेरा तेर्साएर आउने छैन, झन् भगाउनु थियो क्यामेरा तेर्साएर।
हो नि,
आज ठाकुर सर पनि छ है हाम्रो चोकतिर।
आज लगभग सबै।
नयाँ भाइ 1 2 3 जना छन्।
ल साथीहरू, ए ल
चारजना नयाँ भयो। अब सामने
हाम्रो कोरियन साथी पनि हुन्छ। ए कोरियन हेङ्निम, ओके गुड गुड।
यता आऊ सजन बिचमा।
होइन दाइ, पछाडिबाट हजुर।
कसलाई गाँठा हजुर तिमी हल्का यता आउनु त, म हल्का यता
कता?
के छ? बियर छ, बियर छ भने यस्तो चाँडो खाँदो रहेछ त उसले, अलिकति छ क्यानमा त। मिलन दाइले ट्वाके बनाइ, मिलन दाइले ट्वाके बनाइसक्यो हो।
हान्ने नै त्यसरी हो कि हानेपछि किले पनि हान्ने हो, किन हान्ने हानेपछि त किले पनि कालेले चाटे जस्तै हान्ने हो।
ल केटाहरू सब यो चाहिँ भनेको बुढो हेरेर हुँदासम्म हेर्न पाइन्छ हौ। भ्लगमा बसेपछि त क्या
छोरी कप कसलाई चाहिन्छ?
है।
खाएको पिज्जा खाऊ न।
कसको रे यो बियर?
पिज्जा सबै पिज्जा।